नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
प्रधानमन्त्रीबाट पछिल्लो राजनीतिक घटनाक्रमबारे पार्टीका नेताहरूलाई ब्रिफिङ। सरकारको काम कारबाहीबारे जनतामा प्रभावकारी सन्देश दिन नेताहरूलाई निर्देशन।
7 करोड भन्दा चन्दा असुलेकाले विप्लवको पार्टीका प्रवक्ता पक्राउ गरेको प्रहरीको दावी। 5 दिन थुनामा राख्न अदालतको आदेश।
काठमाडौँको फोहोर व्यवस्थापन महानगरको टाउको दुखाइ बन्दै सिस्टोलमा फोहोर थुप्रियो। टेकुमा राखिएको फोहोरले दुर्गन्ध फैलिएको भन्दै स्थानीय आन्दोलित।
इरान विरुद्ध अमेरिकाको थप नाकाबन्दी। इरानमा व्यवसाय गरिरहेका कम्पनीलाई अमेरिकामा व्यवसाय गर्न नदिने राष्ट्रपति ट्रम्पको घोषणा।
र नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप छनौट खेलको तयारी गर्दै ब्याटिङ प्रशिक्षकका लागि भारतीय प्रशिक्षक सिफारिस। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीको संगठन विस्तारबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्वबारे बैठकलाई जानकारी गराउनु भएको हो। बैठकमा ओलीले सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि गरिरहेको पहल र भूकम्पपछिको पुनर्निर्माण लगायत विकासको काममा थप सहकार्यका विषयमा अवगत गराउनु भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सांगठनिक एकीकरण टुङ्ग्याउन कार्यसूची निर्माणबारे पनि छलफल भएको थियो। नेता श्रेष्ठले अर्को बैठक बिहिबार बस्ने र पार्टीको स्थायी समिति बैठक चाँडै डाक्ने निर्णय भएको जानकारी दिनुभयो।
केपी शर्मा ओलीले अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध र देशमा विद्यमान राजनीतिक परिस्थिति र घटनाक्रमहरूका बारेमा बैठकलाई जानकारी गराउनुभयो र बैठक आजको लागि त्यसपछि स्थगित गरिएको छ।
बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले नेता श्रेष्ठलाई प्रवक्ताबाट राजीनामा फिर्ता लिन आग्रह गर्नुभएको थियो, तर सो आग्रहलाई नेता श्रेष्ठले अस्वीकार गर्नुभएको थियो। गत साउन 7 गतेको सचिवालय बैठकमा डाक्टर गोविन्द केसीको जारी अनसनको विषयमा श्रेष्ठको सक्रियतालाई लिएर अध्यक्षद्वयले मौखिक स्पष्टीकरण सोधेपछि श्रेष्ठले प्रवक्ताबाट राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसका लागि बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति उपचारका लागि विदेश गएपछि बैठक एक साताका लागि सरेको हो। कांग्रेसले भने यसअघि प्रस्तावित प्रधान न्यायाधीशका लागि सिफारिस गरेका दीपकराज जोशीको नाम अस्वीकृत हुनुको कारण माग्दै निरन्तर संसदमा आवाज उठाउँदै आएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
यसअघि संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा दीपक राज जोशीलाई सिफारिस गरे पनि संसदीय सुनवाई समितिले नाम अस्वीकृत गरेपछि नयाँ सिफारिस गर्न बुधबारका लागि बैठक बोलाइएको थियो। तर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि विदेश जाने भएपछि परिषदको बैठक एक साता पर सरेको हो। परिषदको बैठक अर्को साता मात्रै बस्नेछ।
प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ उपचारको लागि 7 दिनको लागि बाहिर जाने भनेर प्रधानमन्त्रीज्यूलाई उहाँले खबर गर्नुभएको कारणले गर्दा 7 दिनलाई त्यो पोस्टपोन भएको छ। आएपछि बसिहाल्छ।
तर कांग्रेसले भने यसअघि सिफारिस गरेको जोशीको नियुक्ति बिना कारण सरकारले रोकेको भन्दै संसदमा निरन्तर आवाज उठाउँदै आएको छ। कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संवैधानिक परिषदले सिफारिस गरेका जोशीलाई 2/3 अहंकारले सुनवाई समितिबाट अस्वीकृत गरेको भन्दै सरकारको जवाफ मागिरहेको छ। बुधबारको राष्ट्रिय सभाको बैठकमा समेत कांग्रेस सांसदहरूले जोशीको नाम अस्वीकृत हुनुको कारण दिन सरकारसँग माग गरे।
शान्ति सुरक्षाको विकराल समस्या देखा पर्न थालेको छ। कञ्चनपुरको जे जस्ता घटना भएका छन् त्यहाँ सरकारको दृष्टिकोण के छ भन्ने कुरा यो सदनलाई जानकारी हुनुपर्छ कि पर्दैन। यत्रो दिन भइसक्यो, यहाँ आएर गृहमन्त्रीबाट हामीले जुन अपेक्षा गरेका छौँ त्यो हामीले पुरा गरेको देखेनौँ। त्यस कारणले गर्दाखेरि म जोरदार रूपमा के माग गर्छु भने कञ्चनपुरको घटनामा सरकार कहाँ छ, कञ्चनपुरको लागि सरकार छ कि छैन, यो कुराको जानकारी हामीलाई आवश्यक छ भन्ने मलाई लाग्छ।
अहिले सर्वोच्च अदालतसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख विहीन छन्। संवैधानिक परिषदको सिफारिसपछि संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि मात्रै नियुक्तिका लागि योग्य हुने व्यवस्था छ। प्रधानमन्त्री संयोजक रहने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेतासहित प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र कानुन मन्त्री सदस्यका रूपमा रहने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो पार्टीका प्रवक्ता तथा स्थायी समिति सदस्य खड्क बहादुर विश्वकर्माले 7 करोड चन्दा असुलेकोले पक्राउ गरेको प्रहरीले जनाएको छ। विभिन्न व्यवसायीलाई धम्काएर चन्दा असुलेकाले पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। प्रहरीले नेता विश्वकर्मा सहित 3 जनालाई पक्राउ गरी आज अदालत पेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतले विश्वकर्मालाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। पक्राउको विरोधमा विश्वकर्माको पार्टीले भने आन्दोलनको कार्यक्रम घोषणा गरिसकेको छ। आन्दोलनका कार्यक्रम अन्तर्गत साउन कोर सभा, विरोध सभा, मसाल जुलुस लगायतका रहेका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले आज जारी गरी राजनैतिक विचारका आधारमा गरिएको गिरफ्तारी बन्द गर्न र पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्न माग गरेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले मुलुकमा पछिल्लो समय शान्ति सुरक्षाको अवस्था अत्यन्तै नाजुक रहेको बताउनु भएको छ। पछिल्लो समय अपराधका घटनाहरू जताततै घटिरहेका भन्दै पाठकले जनताले शान्ति सुरक्षाको अनुभूति गर्न नसकेको बताउनुभयो। काठमाडौँमा आज भएको साक्षात्कारमा उहाँले आयोगमा पछिल्लो समय हिंसा र बलात्कार जस्ता आपराधिक घटनाका उजुरीहरू बढेको पनि जानकारी दिनुभयो। आपराधिक घटनाको अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूलाई पर्याप्त उपकरण सहित विशेष तालिमको व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या भएको घटनाको पनि आयोगले क्षेत्रीय कार्यालय मार्फत अनुसन्धान गरिरहेको जानकारी दिनुभयो।
मुलुकमा शान्ति सुरक्षाको अवस्था नराम्रो भयो भन्न अहिले सकिन्छ। अहिले प्रहरीको प्रशासनको काम, सरकारको काम के हो भने कुनै पनि घटनामा प्रहरी सक्षम छ, अनुसन्धान इफेक्टिभली भइरहेछ, त्यो आश्वस्त हामीलाई कसरी पार्ने? अहिले महेन्द्रनगरको समस्या त्यही।
कांग्रेस नेत्री डिला संग्रौलाको दरिलो उपस्थिति नहुँदा र भरपर्दो शान्ति सुरक्षाको व्यवस्था गर्न नसक्दा बलात्कार जस्तो जघन्य अपराध र सामाजिक अपराधका घटनाहरू बढिरहेको बताउनुभयो।
नेपाली समाजलाई हिंसामुक्त समाज निर्माण समग्र नेपालीको अभियान हामीले बनाउन सकेनौँ भने हाम्रा चेलीहरू, हाम्रा आमाहरू, हाम्रा छोरीहरू आज घरैबाट पनि, बाटैबाट पनि, स्कुलबाट पनि, डुल्नै जाँदै गर्दा पनि बलात्कारका शिकार, हिंसाका शिकार भएका छन्।
साक्षात्कारमा नेपाल बार एसोसिएसनकी उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले बलात्कारका घटनामा संलग्न दोषीलाई आजीवन जेल सजाय दिनुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य पम्फा भुसालले नेपालको अग्रगामी परिवर्तनलाई आत्मसात गर्न नसक्ने एकमात्र संस्था न्यायपालिका भएको बताउनु भएको छ। आज भक्तपुरमा सम्पन्न साक्षात्कार कार्यक्रममा भुसालले जनताको अभिमतबाट आएको सरकार र संसदको निर्णयलाई न्यायपालिकाले कुठाराघात गर्दै आएकाले अन्य संस्थाको पुनर्संरचना जस्तै न्यायपालिकाको पनि पुनर्संरचना गरिनुपर्ने बताउनुभयो। उहाँले विगतको जस्तो यो सरकार कमजोर नभएको भन्दै प्रतिपक्षी दलले आफ्नो विषयमा भन्दा पनि अरूको पक्षमा नलागी जनमत अनुरूप जनताको सुविधाका लागि विगत झैं मिलेर देश विकासको काममा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिमा जनताको निवेदन र आफ्नो अनुसन्धान पश्चात दीपकराज जोशीलाई अनुमोदन नगरेको बताउनुभयो।
संवैधानिक संसदको सुनवाई समितिले चाहिँ सुनवाई गरेर आफ्नो निर्णय दिन पाउने व्यवस्था गरेको छ। त्यस अन्तर्गत पहिलोचोटि अहिलेको संसदको सार्वजनिक सुनवाई समितिले चाहिँ संवैधानिक परिषदले सिफारिस गरेको प्रधान न्यायाधीशका क्यान्डिडेटलाई चाहिँ अस्वीकार गरिदिएको छ। यो उसको अधिकार हो।
भ्रष्टाचार र कमिसन मुलुकमा संस्थागत बनिसकेको भन्दै भुसालले सुशासन कायम गर्ने र गलत काम गर्नेलाई सरकारले छुट नदिने सरकारको पहिलो काम भएको बताउनुभयो।
प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 दफावार छलफलका लागि विधान समितिमा पठाइएको छ। राष्ट्रिय सभाको आजको बैठकले उक्त विधेयक छलफलका लागि विधान समितिमा पठाएको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको विधेयकलाई सर्वसम्मतिले समितिमा पठाउने निर्णय गरेको थियो। त्यस्तै बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मन्त्री परिषद विस्तार सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। राष्ट्रसभाको अर्को बैठक यही साउन 28 गते सोमबार 11 बजे बोलाइएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। निर्माण सम्पन्न भएको भूकम्प पीडितको घर निरीक्षण बापत 2000 घुस लिने प्राविधिक पक्राउ। वडा कार्यालयको शौचालयमा रकम लिँदै गर्दा प्रहरीको फन्दामा। सीमा क्षेत्रमा भारतीय ज्यादती। कञ्चनपुरमा टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्म भारतीय पक्षबाट सडक निर्माण। र जाजरकोटको खलङ्गा बजार पहिरोको उच्च जोखिममा जथाभावी सडक र संरचना निर्माणका कारण जोखिम बढेको सरकारवालाको दावी। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि समस्याको रूपमा रहेको काठमाडौँको फोहोर मैला व्यवस्थापन महानगरका लागि चुनौती बन्दै गएको छ। 3 वर्षका लागि भनेर लिजमा लिएको नुवाकोटको ओखर पौवा स्थित सिसडोलको डम्पिङ साइट 14 वर्षसम्म नियमित प्रयोग गरिँदा पोहोरकै पहिरो जाने खतरा बढेको छ। व्यवस्थापनका लागि नयाँ साइटको खोजी गरिए पनि समयमै काम हुन नसक्दा उपत्यकाको फोहोर व्यवस्थापन महानगरको टाउको दुखाइ बनेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
पछिल्लो एक महिना यता नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल साइट भरिएपछि फोहोरको पहिरो जाने खतरा बढेको छ। सिस्टोल क्षेत्रमा फोहोरको पहाड नै देखिँदा त्यसको असर भने काठमाडौँ उपत्यकामा पनि परेको छ। सिस्टोल भरिएपछि काठमाडौँ उपत्यका लगायत 22 स्थानीय तहबाट दैनिक जसो निस्कने 1500 टन हाराहारीको फोहोर व्यवस्थापनमा समस्या भएको हो। समस्या समाधान गर्ने विषयमा सरकारले समेत चासो दिन छाडेपछि महामारी फैलने खतरा बढेको छ। महानगरको टेकु स्थित फोहोर मैला व्यवस्थापन विभाग ट्रान्सफर स्टेशनमा थुपारेको फोहोर व्यवस्थापन हुन नसक्दा दुर्गन्ध फैलिएको भन्दै स्थानीय आन्दोलित भएका छन्।
पुरै यो रोडमा कहीँ पनि खाली छैन, सब ठाउँमा यति यति फ्याँकेका छन्। गन्हाएर अहिले पानी पऱ्यो, गन्हाएर हो त्यहाँ बस्न सकिएन, गन्हाएर यता आउनु पर्यो। यत्रो पैसा उठाएको छ, यत्रो लगानी उठाएको छ, यत्रो गरेको छ, आफ्नो पदै छोडेर जानु पर्यो। होइन भने छ भनेदेखि मानिस किन लगाउँदैन? यिनीहरूको त यो बानी राम्रो होइन।
धेरै नै समस्या भयो, गाह्रो भयो, हिँड्नलाई रुगा लाग्यो होइन, इन्फेक्सन बनायो, बच्चाहरू बिरामी भए, बाटोमा जताततै यता यता फैलिया छ, उठाएकै छैन, कति भयो, एकदमै समस्या भयो।
उपत्यकाको फोहोर सङ्कलन गर्ने टेकु स्थित ट्रान्सफर स्टेशन पनि भरिएपछि दुर्गन्ध फैलिन थालेको छ। उपत्यकाबाट सङ्कलित फोहोर यही स्टेशनमा राखी सिस्डोल लैजाने गरिएको छ। अहिले उपत्यकाका सबैजसो वडाका गल्ली सडकमा फोहोर थुप्रिएको देखिन्छ। सिस्डोल भरिएर फोहोर व्यवस्थापन गर्ने ठाउँ नै नहुँदा काठमाडौँ र ललितपुर महानगर नै फोहोर उठाउन असमर्थ बनेका छन्।
सिस्टोल ल्यान्डफिल साइट चाहिँ हामीले केही समयलाई भनेर 2-3 वर्षलाई पुग्छ भनेर लिएकोमा अहिले 10-12 वर्ष पनि भइसक्यो। अहिले फोहोर राख्दा राख्दा व्यवस्थापन गर्दा अलि ठाउँ पनि धेरै खाइसक्यो, अलि अग्लो पनि भइसक्यो, पहाड जस्तो पनि भइसकेको छ। यो भौतिक पूर्वाधार सँगसँगै त्यो फोहोरलाई व्यवस्थापन गर्ने ठाउँ पनि चाहिँ भौतिक पूर्वाधार बनाउनुपर्छ।
साधन र स्रोत हुँदा हुँदै पनि डम्पिङ साइट जाने बाटो समस्या र समय समयमा सिस्टोलवासीको अवरोधका कारण उपत्यकाको फोहोर व्यवस्थापनमा वर्षेनी समस्या हुँदै आएको छ। विज्ञहरूले भने सिस्टोल क्षेत्रका झन्डै 900 घर परिवारलाई प्रभावित भन्दै उनीहरूको जग्गा प्रयोग बापत प्रति स्क्वायर फिट 50 रुपैयाँका दरले महानगरले दिँदै आएको करोडौं रुपैयाँ रकमको विकल्पमा फोहोर व्यवस्थापनको स्थायी केन्द्र खोज्न सुझाव दिँदै आएका छन्। तर सरकारी निकायहरूबीच समन्वय नहुँदा सिस्डोलको विकल्पबारे चर्चामा आएको बञ्चरे डाँडाको विषय समेत ओझेलमा पर्दै जान थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
भूकम्प पीडितको निर्माण भएको घर निरीक्षण गरे बापत घुस माग्ने मकवानपुर थाहा नगरपालिकाका एक प्राविधिक पक्राउ परेका छन्। थाहा नगरपालिका वडा नम्बर 3 कार्यालयबाट प्रहरीले पक्राउ गरेको हो। थाहा नगरपालिकाका भवन तथा प्राविधिक निर्माण शाखाका कार्यरत सब इन्जिनियर कमल राज नेउपानेलाई प्रहरीले पक्राउ गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिलाल पुरीले जानकारी दिनुभयो। नेउपानेले वडा नम्बर 2 का भूकम्प प्रभावित मेन प्रसाद ढकालसँग घुस मागेको सूचनाको आधारमा पुगेको इलाका प्रहरी कार्यालय पालुको टोलीले उनलाई नगद 2000 रुपैयाँ सहित पक्राउ गरेको हो। 3 नम्बर वडा कार्यालयको शौचालयमा रकम लिँदै गर्दा पक्राउ परेका उनलाई इलाका प्रहरी कार्यालय पालुङमा राखिएको छ। पक्राउ परेका नेउपाने कालीकोट राशीकोट नगरपालिका 1 का स्थायी बासिन्दा रहेको प्रहरीले जनाएको छ। कहिले नेपाली भूमिमै आएर गोली ठोक्ने त कहिले सीमा नै हडप्ने अनि कहिले हतियार सहितका सुरक्षा फौज बिना रोकटोक प्रवेश गरेर नेपाली राष्ट्रियताको धज्जी उडाउने भारतीय पक्षको दादागिरी पुनः एकपटक कञ्चनपुरमा उद्घाटित भएको छ। अर्थात् ठुल्दाईको भूमिका देखाउँदै नेपालीलाई हेप्ने र नेपाली भूमिमा थिचोमिचो गर्ने भारतीयको अर्को प्रपञ्च यति बेला कञ्चनपुरमा उदाङ्गो भइरहेको हो। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
मौका पर्यो कि नेपाली भूमि थिचोमिचो गर्ने भारतीय हरकतले यति बेला कञ्चनपुरमा जरो गाडेको छ। अर्थात् कञ्चनपुरको भीमदत्त नगरपालिका अन्तर्गत वडा नम्बर 9 को ब्रह्मदेव बजार नजिकैको नेपाली भूमि फेरि एकपटक भारतीय पक्षले आफ्नो पन्जामा पार्ने प्रपञ्च रचेको छ। अर्थात् नेपाली भूमिको खटनपटन गर्दै भारतीय पक्षले एकतर्फी सडक निर्माणको प्रक्रिया अघि बढाएर नेपाली स्वाभिमानीमा प्रहार गरेको छ। यसअघि कञ्चनपुरको दक्षिणी क्षेत्रको भूमि कब्जा गरेर विवादित बनेको भारतीय पक्ष उत्तरी भूभागको ऐतिहासिक ठाउँ ब्रह्मदेवमा समेत गिद्धे नजर लगाउन थालेको हो। भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्मको 1.5 किलोमिटर हाराहारीको क्षेत्रमा 13.5 किलोमिटरको बाटो निर्माण गर्न लागेको स्थानीयवासी बताउँछन्। तर नेपाली पक्षले भने 3 नम्बर पिलर यताको भूभाग नेपालकै भएको दावी गर्दै आएको छ। टनकपुर बाँध निर्माणताका 3 नम्बर सीमा स्तम्भ हराएपछि यो क्षेत्र विवादित बन्दै आएको छ। तर यहाँ बस्दै आएका नेपालीहरू भने भारतको हेपा प्रवृत्तिका कारण नेपाली भूमि उसले जबरजस्त आफ्नो बनाउँदै आएको दावी गर्छन्।
अब यो पिच गर्ने भनेको खै कसैले 5 मिटर गर्ने भन्छन्, कसैले अहिले 24 मिटर पिच भन्छन्। अब त्यहाँदेखि लिएर माथिसम्म हाम्रो त्यो साथीहरूको पसलसम्म गएर अगाडि टनकपुर लेखेछ अहिले। अब खै अब सम्झौताले नै हो कि इन्डियाले दबाब गर्छ, जमिन त्यसै गर्छ भन्छन्, त्यही हिसाबले खोज्न खोजेको पो हो कि।
यो काम हालफिलैको सुरु भएर क्या छ। हालफिलै हामीले अब त्यो दोकानभन्दा भित्र पसिसकेका छन्। उसरी अब बोर्डर भनेको यो हो। पहिले चाहिँ नेपालको र भारतको महाकाली आधा आधा हो। अहिले पानी ढोकाइ पनि कत्रो छोडिएको छ यहाँ हेर्नु होला।
यो क्षेत्रमा भारतीय पक्षले 2 सातादेखि जेसिबी लगाएर साँगुरो सडक फराकिलो गर्न थालेको स्थानीयले बताएका छन्। ब्रह्मदेव बजारको कलभर्टमा भारतीय पक्ष TBM 3 TBW लेखेर निशाना समेत लगाएको छ। यो विषय भीमदत्त नगरपालिकाको बैठकमा समेत उठिसकेको छ।
त्यो बाँध निर्माण गरेको पनि हाम्रो नेपालकै भूभागमा पर्छ। त्यो भारतले मेरो भनेर दाबी गरेको छ विगतदेखि नै। अहिले आएर उसले त्यो बाँधको तलतिरबाट बाटो बनाउँदैछ, जुन कालो पत्रे बाटो हो, बाटो बनाउने हो या आरसिसी गरेर तल मतलब कि उसले बरमदेव बजारसम्म आउनलाई उसले बाटो बनाउने एउटा ठेकापट्टा नै दिइसकेको र काम सञ्चालन भएको अवस्था छ।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार खड्काले सडक विस्तारका लागि नेपाली पक्षसँग कुनै सहमति नभएको बताएका छन्। सीमा सुरक्षा बल मार्फत भारतीय पक्षलाई संयुक्त सीमा सर्वे टोली नआउन्जेलसम्म काम रोक्न प्रशासन कार्यालय पत्राचार समेत गरेको छ।
केन्द्रीय सहमति भएको भन्ने उहाँहरूको भनाइ छ। त्यो सहमति भएको भन्ने भनाइ भए पनि हामीसँग कुनै लिखित डकुमेन्ट र औपचारिक जानकारी केही आएको अवस्था छैन। र त्यसो हुँदाखेरि हामीले तत्काल त्यो चाहिँ यो संयुक्त सीमा सर्वे टोली आएर यकिन नगरेसम्म त्यो काम रोक्नलाई भनिसकेका छौँ। र त्यो भनिसकेपछिको अवस्था फेरि फेरि बढेको, निर्माण काम अरू अरू थपेको अवस्था चाहिँ जानकारी छैन।
स्थानीयवासीले भने नेपाली भूमि हडप्ने भारतीयको दादागिरी तत्काल नरोकिए प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
भिरालो जमिनयुक्त जाजरकोट सदरमुकाम खलङ्गा बजार अहिले जाजरकोट डोल्पा सडक भत्किएपछि पहिरोको उच्च जोखिममा परेको छ। भेरी नगरपालिका 3 र 4 का न्यू रोड, शान्ति चौतारा, भेलाले, ठाटी बजार, सिमल गैरे, थाप्ले, स्याला लगायत स्थानमा पहिरो खस्न थालेपछि 75 घर पहिरोको जोखिममा परेका हुन्।
झापा दमकको उत्तरी क्षेत्रका बासिन्दा शुद्ध पिउने पानीको अभावमा समस्यामा परेका छन्। स्थानीय मावा खोलाको चरम दोहनका कारण खानेपानीको पाइप नै खोलाले बगाएपछि स्थानीयवासी दूषित पानी पिउन बाध्य भएका हुन्। झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
दमक क्षेत्रका लागि खानेपानीको मुहान मानिएको मावा खोला चरम दोहनमा पर्दा दमकका उत्तरी क्षेत्रमा पानीको हाहाकार भएको छ। मावा खोलाको दोहनका कारण खानेपानीको पाइप नै बगेपछि दमक 3 को दुम्से दुधे क्षेत्रमा खानेपानीको हाहाकार भएको हो। मावा खोला र आसपासमा भएको दोहनका कारण पानीको स्रोतबाट ट्याङ्कीमै लेदो आएपछि स्थानीयवासी समस्यामा परेका हुन्।
पानीको समस्या छ यहाँ, अनि त्यसैले गर्दाखेरि खोलाको पानी खानु परिरहेको छ। बिग्रेकै के भएको आउँदैन पानी, थुप्रै भयो नि अहिले त 5-6 महिना जति भइसक्यो।
1 करोड रुपियाँ भन्दा बढी रकम खर्चेर सञ्चालित आयोजनाको मुहान नै दोहनमा पर्दा उसै पनि समस्या खेप्दै आएका यहाँका बासिन्दा अझ बढी समस्यामा परेका छन्। भुटानी शरणार्थी दात्री निकाय UNHCR को सहयोगमा विश्व लुथरन फेडरेसनले 42 लाख, उपभोक्ताले 10 लाख र दमक नगरपालिकाको 20 लाख रुपियाँमा पटक पटक मुहान मर्मत र पाइप विस्तार गरिएको यो आयोजनाको पाइप नै बगेपछि शुद्ध पानी उपभोग गर्न नपाएको सर्वसाधारणको गुनासो छ।
खोलाबाट ल्याउनु पर्ने, कताबाट के गर्नुपर्ने। अनि त्यसले गर्दाखेरि अहिले यो खानेपानी आज हेर्दा यो ट्याङ्की छ तपाईँको, यहाँ विभिन्न अब कर्मचारीहरू छन्, तर खानेपानी यहाँनिर यहाँको उपभोक्ताले पर्याप्त मात्रामा छैन।
दुम्से खानेपानीमा गत असारको अविरल वर्षा र बाढीका कारण 3वटा मध्ये 2वटा मुहानमा क्षति पुगेको छ। मुहानको फिल्टर पाइप बगाएपछि प्रति सेकेन्ड 10 देखि 12 लिटर ट्याङ्कीमा जम्मा हुने पानी हाल 4 लिटरमा झरेको छ। ट्याङ्कीमा आवश्यक पानी जम्मा हुन नसकेपछि पानीको अभाव हुन थालेको हो। समस्या समाधानका लागि खानेपानी उपभोक्ता समितिले मावा खोलामा बलियो बाँध बाँध्ने योजनासहित विभिन्न निकायसँग सहकार्य गरिरहेको छ।
10-15 मिटर तलतिरबाट ड्याम कस्यौँ भने अब पनि हामीले यो जुन दुःख पाउने, अझै हामीले दुःख पाउने अवस्था छ। त्यो ड्याम कस्नका लागि हामीले दमक नगरपालिका, राष्ट्रिय योजना आयोग, जिल्ला खानेपानी सँग हामीले सहकार्य गर्न जरुरी छ।
500 धारा जडान भइसकेको दुम्से खानेपानी योजना अन्तर्गत भुटानी शरणार्थीहरूलाई पनि 40% सुविधा दिने शर्तमा योजना सञ्चालनमा ल्याइएको थियो। हरेक वर्ष खोलामा आउने भेल बाढीले मुहानको पानी बगाउने र क्षति पुर्याउने गरेपछि दमकको उत्तरी क्षेत्रका बासिन्दा भने हरेक वर्षातमा शुद्ध खानेपानी उपभोग गर्नबाट वञ्चित हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
इन्टरनेटमा बढ्दो पहुँच, फितलो कानुन, उच्छृङ्खल बन्दै गएको समाज लगायतका कारण बालबालिकाहरू जोखिममा पर्दै गएका छन्। के सही के गलत आफै छुट्याउने क्षमता विकास भइ नसकेका बालबालिकाहरू यौनजन्य दुर्व्यवहार, अपहरण जस्ता आपराधिक क्रियाकलापको समेत शिकार बन्न थालेका छन्। कुलचन्द्र विष्टको रिपोर्ट।
गत आइतबार मात्र भक्तपुरको काँडाघाडीबाट एक बालक अपहरणमा परे। अपहरणकारीले अपहरित 11 वर्षीय बालकको भोलिपल्टै हत्या गरेको घटना सार्वजनिक भयो। त्यसको एक साता अघि मात्र कञ्चनपुरकी एक 13 वर्षीय बालिका बलात्कृत भइन्। यी त प्रतिनिधि घटना मात्र हुन्। बालबालिकामाथि हुने यस्ता आपराधिक घटनाको सूची निकै लामो छ। यी घटनाले समाज जति सचेत र विकसित हुँदै गएको छ उति नै हिंस्रक पनि हुँदै गएको तथ्य उजागर भएको छ, जसको चपेटामा भने बालबालिका पर्ने गरेका छन्। आफन्त भनिएकाहरू सामान्य पारिवारिक चिनजान भएकै व्यक्तिहरूबाट बालबालिकाहरू यस्ता जोखिममा पर्ने गरेका पछिल्ला घटनाहरूले देखाएको छ। अपराध शास्त्रीहरू भने बालबालिकामाथि यस्ता आपराधिक जोखिम बढ्नुमा समाजमा बढ्दै गएको उच्छृङ्खलता, इन्टरनेटको गलत प्रयोग, राजनीतिक पहुँचकै भरमा पीडकहरूले पाउने उन्मुक्ति, अभिभावकहरूले नअपनाउने सजगता जस्ता कारण मुख्य जिम्मेवार रहेको बताउँछन्।
अहिलेको जुन चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका छाडा चाहिँ उसमा सामग्रीहरू पाइन्छन्। अब अहिलेको चाहिँ सिनेमा त्यस्तै छाडा प्रवृत्तिको छ। अनिखेर मान्छेमा अलिकति स्वतन्त्र भएर हिँड्ने, स्वतन्त्रताको भन्ने किसिमको अवधि धारणा पनि छ। ती सबैले गर्दाखेरिमा अलिकति उच्छृङ्खलता समाजमा बढेकै हो।
यता मनोविदहरूका अनुसार भने बालबालिकालाई सजिलै प्रभावमा पार्न सकिने भएकाले पनि उनीहरू अपराधीको निशानामा पर्दै गएको बताउँछन्। निर्णय क्षमता परिपक्व नबनिसकेको अवस्था तथा झट्ट विश्वास गरिहाल्ने बाल मनोविज्ञान पनि अपराधिक जोखिममा पर्नुको अर्को महत्त्वपूर्ण कारण हो।
बालबालिकालाई सजिलो किन भयो भने उनीहरूको मस्तिष्क कोमल हुन्छ, सजिलोसँग बहकाउन सकिन्छ हैन। अब हुर्किँदै गरेको मच्योर नभइसकेको मस्तिष्क भएका बालबालिकाहरूलाई चाहिँ ललाउन, फकाउन, लोभ्याउन सजिलो। र प्रायःजसो के देखिन्छ भने जो अपराधिक व्यक्तिहरू बालबालिकासँग घुलमिल भइराखेका व्यक्तिहरू, चिनजान भएका व्यक्तिहरू, जसलाई बालबालिकाले अथवा बालबालिकाकै प्यारेन्ट्सले पनि सजिलोसँग विश्वास गर्छन्।
घरपछि बालबालिका अपराधी जोखिममा पर्ने अर्को मुख्य स्थल हो विद्यालय। शिक्षकहरूका अनुसार विद्यालयमा यस्तो जोखिमबाट कसरी बच्ने भनेर अध्यापन गराउने परिपाटी एकदमै कम हुनु तथा अध्ययनका कुरा व्यवहारमा लागू नहुँदा पनि यस्तो जोखिम बढेको हो।
बुवा आमाले पनि बच्चाहरूलाई यो कुरा ठिक, यो कुरा बेठिक भनेर सोचेर डिसिजन गर्न दिनुहुन्न हैन। उहाँहरू चाहिँ मैले भनेको ठिक र मैले भनेकै गर्नुपर्छ भन्ने खालको संस्कार छ हामीसँग एउटा। अनि स्कुलमा आउनुभयो भने अधिकांश शिक्षकले मैले भनेकै गर्नुहोस्, आफू विचार नगर्नुहोस् हैन भनेर भन्ने किसिमको एउटा शिक्षा दिने परिपाटी छ। यो परिपाटीको अन्तिम गऱ्यो भने मात्रै अनि बच्चाहरूले चाहिँ होइन मैले सोच्नुपर्छ, कुनै पनि काम गर्दाखेरि मैले पहिला विचार गरेर मात्रै यसको एक्सन लिनुपर्छ भनेर सक्नुहुन्छ होला।
पछिल्लो समयमा बढेको इन्टरनेटको प्रयोग पनि यसको एक जिम्मेवार पक्षका रूपमा रहेको छ। कामकाजी अभिभावकका कारण बालबालिकाको रेखदेख कम हुनु, विद्यालयमा यसबारेमा अध्यापन कम हुनु जस्ता कारणले पनि बालबालिकामाथि अपराधी घटना बढ्दै गएका छन्। यसर्थ भविष्यका कर्णधार भनिएका बालबालिकालाई अपराधीबाट जोगाउन तथा अपराध कर्ममा लाग्न नदिन अब भने विशेष निगरानीको खाँचो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा कुलचन्द्र विष्ट, ललितपुर।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बालबालिकामाथि हुने जघन्य अपराध र दुराचार नियन्त्रणका लागि के गर्न सकिन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब केही हदसम्म त अब घरकै गार्जेन्सको पनि अलिकति बढी केयरिङ गर्नुपर्ने हुन्छ आफ्नो बालबच्चालाई होइन, र स्कुलको पनि केही न केही त दायित्व होला होइन। र अब सँगसँगै अन्य रुल्सहरू पनि छन् नि त, जस्तो गभर्मेन्टले गर्नु, सरकारले गर्नुपर्ने कुराहरू होइन, तिनीहरूले अलिकति सरकारको आफ्नो तर्फबाट पनि अलिकति फलो नगरेको हो।
बच्चा बालबालिकाहरूले छिट्टै जो कोहीलाई पनि विश्वास गर्ने होइन, अब मैले कति कसलाई मात्रै विश्वास गर्ने भन्ने एउटा त्यो क्राइटेरिया नभएर पनि हुनसक्छ।
अपहरण पर्दा विभिन्न चिज हुँदाखेरि यसरी बाँच्ने है भन्ने चाहिँ नि शिक्षा नदिनु नै सबैभन्दा चाहिँ नि खतराको कुराहरू भएको छ।
हामीले अहिले संस्कृति र परम्परालाई भुल्यौँ। हाम्रो संस्कृतिमा, हाम्रो शिक्षामा नैतिकताको कुरा पढाइन्थ्यो, अनुशासनको कुरा पढाइन्थ्यो। त्यो विषय चाहिँ अहिले विद्यालयले र हाम्रो समुदायले त्याग्दै गएको छ।
अब यो चाहिँ अहिले अब सरकारले अलिकति कन्ट्रोल गर्न नसक्नु र आफ्नो बेला बेलामा चाहिँ नि कहाँ के कस्तो प्रगतिमा कुन हिसाबले गइरहेछ नेपाल भनेर चाहिँ सम्झेर चाहिँ आफूले कार्यक्षेत्रमा लाग्न नसक्नु यो कमजोरी नै भइरहेछ।
अनि त्यसपछि पनि बच्चालाई पनि घरमा पनि एकदमै ट्रेन गर्नुपर्ने हुन्छ। स्कुलको भरमा मात्र हुँदैन, हरेक चिज ट्रेन गर्नुपर्ने हुन्छ। अब जस्तो तिमीलाई अब आज जस्तो अब म लिन आएन भने अब को मान्छे आउँछ उसलाई भनिदिनु पर्ने हुन्छ। अब कि कोही मान्छेमा माथि डाउट छ भने उसलाई पठाउनु हुँदैन। जस्तो घरमा काम गर्नेहरू कति हुन्छ।
अभिभावक, शिक्षक र सरकारले पनि सञ्चार माध्यमहरूबाट त्यस किसिमका बालबालिकालाई सुरक्षित गर्ने किसिमका र जोखिमबाट बचाउने किसिमका सामग्रीहरू प्रसारण गरिराख्ने हैन। अनि विद्यालयमै गएर त्यसै किसिमका अब डकुमेन्ट्रीहरू देखाएर हुन्छ कि अरू विभिन्न प्रोग्रामहरू लिएर गएर हुन्छ कि कुनै पनि सरकारको अधिकारीहरू यहाँ स्कुलमा आएर बालबालिकालाई यो कुरामा जोखिम छ, यो कुराका सूचित हुनुपर्छ भनेर बालबालिकालाई सिकाएको छैन के, त्यो टिचरले जानेको मात्र सिकाउने हो, त्यो अवस्था छ अहिले। अनि त्यो सरकारले पनि त्यो एउटा गरिदियो भने राम्रो हुन्छ।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सुनसरीको झुम्का स्थित सुनसरी मोरङ सिंचाई आयोजनाको नहरमा बगेर मंगलबार एकै परिवारका दुईजनाको मृत्यु भएपछि सिंगो टोल शोकमा डुबेको छ। झुम्का चतरा खण्डमा पर्ने यो नहर कृषकका लागि वरदान साबित भए पनि कतिपय स्थानीयका लागि भने नियति जस्तै बनेको छ। अर्थात् पछिल्लो एक दशकमा यही नहरका कारण 5 दर्जन भन्दा बढीले सर्वसाधारणले ज्यान गुमाइसकेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
श्रीमती समेत अर्कैसँग भागेपछि छोराछोरीलाई भविष्यको सहारा ठानेर उनीहरूको स्याहारमा लागेका सुनसरी झुम्काका दिनेश खड्कालाई अहिले वज्रपात आइलागेको छ। भएका दुई सन्तानलाई पनि सुनसरी मोरङ सिंचाई आयोजनाको कोशी नहरले बगाएर ज्यान लिएपछि खड्का यति बेला विरक्तिएका छन्। खड्काका 11 वर्षीय छोरी सृजना र 9 वर्षीय छोरा अश्विनको मंगलबार नहरले बगाउँदा मृत्यु भएको हो। निम्न आर्थिक अवस्थाका बावजुद नाति नतिनालाई आफ्नै काखमा हुर्काएकी ग्याउनु खड्का आफ्नो परिवारलाई धनले मात्र होइन, नियतिले समेत ठगेको बताउँछिन्।
भाडामा बस्यौँ पारी, यस्तै बाढी लाग्यो, बाढी लगाएर लगो, केही केही रहेन पारी। अनि आएर माथि मेरै बुवाले, मेरो माइतीको बुवाले बोलाएर उहाँले पुतेको पुतेको घरमा राखिदिनु भयो।
खड्काका दुई छोराछोरी मात्रै होइन, नहरको डिलमा बस्ने धेरै परिवारले आफ्ना पारिवारिक सदस्य गुमाइसकेका छन्। गत जेठ 27 गते यमबहादुर दमाईको नहरमै डुबेर मृत्यु भएको थियो। नहरमा धेरै पानी भएका कारण एक दिनमा लाससम्म भेटिएन, मृतक दमाईका भाइ सन्तोष परियारले भने। यमबहादुरको श्रीमतीको पनि 7 वर्ष अघि शौच गर्ने क्रममा यही नहरमा डुबेर मृत्यु भएको हो। परियार भन्छन्, गरिबीका कारण नहर किनारमा बस्नेको नियति नै यस्तै भइरहेको छ। झुम्का क्षेत्रीय कारागार अगाडि नै नहरमा डुबेर 6 वर्ष अगाडि आफ्नो श्रीमती सन्चु माया तामाङ गुमाएका गोपाल तामाङ अहिले पनि त्यो क्षण सम्झँदा भक्कानिने गर्छन्।
ओ नेता चोकदेखि अलि वर त्यो मन्दिर छ कि मन्दिरदेखि अलि वरतिर गाउँ के खै के गाउँ भन्छ
कति दिनपछि भेटाउनु भयो?
त्यही भोलिपल्ट 9:30 बजे उहाँबाट पुलिसले फोन गरेपछि यहाँ त खोएर यहाँ त नहरैभरि मान्छे थियो त्यतिखेर खोज्ने। लास्टमा उहाँबाट पुलिस थियो, बेलबारी पुलिस।
स्थानीय भन्छन्, उनीहरू मात्र होइन, यस क्षेत्रमा नहरमै डुबेर मृत्यु हुनेको संख्या 10 वर्ष यता दर्जनौं पुगिसकेको छ। नहर किनार हुँदै सञ्चालित जीर्ण बाटोका कारण 2052 सालतिर एक यात्रुवाहक बस दुर्घटना हुँदा झण्डै 2 दर्जनले ज्यान गुमाएका थिए। त्यही क्षेत्रमा 2063 साल वैशाख 26 गते विद्यार्थी बोकेको टेम्पो दुर्घटना हुँदा 32 विद्यार्थीमध्ये 13 जना बालबालिकाको ज्यान गयो। यो नहरमा मृत्यु हुनेको श्रृङ्खला यतिमा मात्र सीमित छैन। 2068 कार्तिक 25 गते बिहिबार बिहान तीर्थयात्रु बोकेको ट्र्याक्टर नहरमा खस्दा एकै परिवारका 5 जना सहित 18 जनाको पनि यही नहरमा मृत्यु भएको थियो। झुम्कादेखि चतरासम्म कतै पूर्वी र कतै पश्चिम क्षेत्र खुल्ला रहेकाले एक दशक यता यो सडक खण्डमा करिब 60 सर्वसाधारणको मृत्यु भइसकेको छ। यसर्थ यो नहरका कारण पारिवारिक सदस्य र आफन्त गुमाउनेहरू भनिरहेका छन्, कृषकका लागि यो वरदान नै भए पनि हाम्रो लागि यो नहर खुसी खोज्ने कारक बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि इरान विरुद्ध अमेरिकाको थप नाकाबन्दी। इरानमा व्यवसाय गरिरहेका कम्पनीलाई अमेरिकामा व्यवसाय गर्न नदिने राष्ट्रपति ट्रम्पको घोषणा। र नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप छनौट खेलको तयारी गर्दै ब्याटिङ प्रशिक्षकका लागि भारतीय प्रशिक्षक सिफारिस।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
विश्व बैंकले नेपाललाई गर्दै आएको दीर्घकालीन सहयोग वार्षिक कम्तीमा 15% बढाउने भएको छ। नेपालमा वार्षिक 7% को आर्थिक वृद्धिका लागि सबैभन्दा ठूलो बहुपक्षीय दात्री निकायले आफ्नो सहयोग बढाउने भएको हो। नेपालमा विश्व बैंकको सहयोगको पोर्टफोलियो 2 अर्ब 70 करोड अमेरिकी डलर भन्दा धेरै छ। उसको सहयोगमा 23वटा आयोजना चलिरहेका छन्। सरकारको प्रतिनिधित्व गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको नेतृत्वमा अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कुमार कार्की र अर्थ मन्त्रालय वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख सहसचिव श्रीकृष्ण नेपाल सहितको 3 सदस्यीय प्रतिनिधि मण्डलले भाग लिनुभएको 3 दिनसम्म चल्ने नेपाल र विश्व बैंकको नेपाल सहायता सम्बन्धी उच्च स्तरीय बैठकमा दीर्घकालीन सहयोग जनाइएको हो। अर्थमन्त्रीले नेपालको विकास साझेदारी खाका सम्बन्धी विश्व बैंकका कार्यकारी निर्देशकहरूको संयुक्त बैठकलाई आज सम्बोधन गर्दै नेपालमा विकासका चुनौती र अवसरहरूको चर्चा गर्दै आगामी 5 वर्षको लागि गरिने लगानीको ढाँचा प्रस्ताव पारित गर्न अनुरोध गर्नुभयो। उहाँले नेपाललाई आगामी सन् 2022मा अति कम विकसित राष्ट्रबाट स्तर उन्नति गर्न विभिन्न क्षेत्रमा थप सहयोगको आवश्यकता रहेको, नेपालले निरन्तर सुधारलाई अगाडि बढाएको र दिगो विकास लक्ष्य प्राप्त गर्न प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै विश्व बैंकको मुख्यालय वासिङटन डीसीमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा र विश्व बैंकका दक्षिण एसियाका क्षेत्रीय उपाध्यक्ष हार्डविक सेफर बीच भेटवार्ता सम्पन्न भयो। भेटवार्तामा क्षेत्रीय उपाध्यक्ष सेफरले नेपालले अंगीकार गरेका संघीयता कार्यान्वयनको सन्दर्भ उठाउनुभयो। अब पालो खेल समाचारको। मलेसियामा अगस्त अन्तिम साताबाट हुने एसिया कपको छनौट खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई ब्याटिङ प्रशिक्षण दिन भारतीय प्रशिक्षक अपूर्व देसाई नेपाल आउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका नेपाल प्रतिनिधिले ब्याटिङ प्रशिक्षकका लागि देसाईको नाम एसियाली क्रिकेट काउन्सिलमा सिफारिस गरेका हुन्। एसियाली क्रिकेट काउन्सिल एसीसीबाट स्वीकृति पाए लगत्तै प्रशिक्षक देसाई नेपाल आउनेछन्। देसाई भारतीय क्रिकेट बोर्ड बीसीसीआईको सी लेभलका प्रशिक्षक हुन्। भारतीय टोलीबाट क्रिकेट नखेलेका 43 वर्षीय देसाईले गुजरातबाट भने फर्स्ट क्लास क्रिकेट खेलेका थिए। देसाई खेलकुद सम्बन्धी तालिम दिने संस्था कोच स्पोर्ट्सको हाई पर्फर्मेन्स निर्देशक समेत हुन्। एसिया कपको छनौटमा नेपाल सहित आयोजक मलेसिया, युएई, हङकङ, सिंगापुर र ओमानले खेल्नेछन्। छनौटको पहिलो खेलमा नेपालले ओमानसँग खेल्नेछ। नेपाल र ओमान बीचको खेल अगस्त 29मा मलेसियाको बायुमास ओभलमा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेलमा युएईको सामना गर्नेछ। नेपाल र युएई बीचको खेल अगस्त 30मा किनरारा ओभलमा हुनेछ। नेपालले तेस्रो खेलमा आयोजक मलेसियासँग सेप्टेम्बर 1मा खेल्नेछ। त्यस्तै सेप्टेम्बर 2मा सिंगापुरसँग खेल्ने नेपालले सेप्टेम्बर 4मा हङकङसँग खेल्नेछ। 18औं एसियाली खेलकुद इन्डोनेसियाका जकार्ता र पालेमबाङ सहरमा आगामी भदौ 2 देखि 16 गतेसम्म आयोजना हुँदैछ। नेपालसहित एसियाका 45 राष्ट्र सहभागी हुने एसियाली खेलकुदमा 40 खेलका 405 स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। एसियाली खेलकुदको कुम्भ मेलामा कुन राष्ट्रका कुन खेलाडीले कस्तो प्रदर्शन गर्लान्? एसियाली खेलकुद जति नजिकिँदो छ यसको चर्चा पनि उत्तिकै छ। 18औं संस्करणसम्म आइपुग्दा यसको इतिहास चाहिँ कस्तो छ त? वीरेन्द्र जैरीको रिपोर्ट।
पहिलो एसियाली खेलकुद भारतको नयाँ दिल्ली सहरले आयोजना गर्यो। सन् 1951मा भएको एसियाली खेलकुदको पहिलो संस्करणमा 11 राष्ट्रका 41 खेलाडीले भाग लिएका थिए। 6वटा खेल समावेश गरिएको पहिलो संस्करणमा जापान सर्वाधिक 24 स्वर्ण, 21 रजत र 15 काँस्य गरी कुल 60 पदक जित्दै पहिलो भयो। दोस्रो एसियाली खेलकुद सन् 1954मा फिलिपिन्सको मनिलामा आयोजना भयो। यो संस्करणमा पनि जापानले 38 स्वर्ण, 36 रजत र 24 काँस्य गरी कुल 98 पदक जित्दै शीर्ष स्थानमा रहन सफल भयो। त्यस्तै सन् 1958मा जापानको टोकियोमा भएको तेस्रो एसियाली खेलकुदमा 350 पदकका लागि प्रतिस्पर्धा भएको थियो। 67 स्वर्ण पदक, 41 रजत र 30 काँस्य गरी कुल 138 पदक जितेर यसपटक पनि जापान नै प्रतियोगिताको शीर्ष स्थानमा रह्यो। त्यसै 1962मा इन्डोनेसियाको जकार्तामा भएको चौथो एसियाली खेलकुदमा पनि जापानले नै सर्वाधिक 73 स्वर्ण, 56 रजत र 23 काँस्य गरी कुल 152 पदक जित्न सफल भयो। थाइल्यान्डको बैंककमा सन् 1966मा पाँचौं एसियाली खेलकुदमा कुल 460 पदकका लागि प्रतिस्पर्धा भएको थियो, जसमा जापानले 78 स्वर्ण, 53 रजत र 33 काँस्य गरी कुल 164 पदक जित्दै शीर्ष स्थानमा आफूलाई कायमै राख्यो। त्यस्तै सन् 1970 को छैटौं एसियाली खेलकुदको आयोजना गर्ने जिम्मा दक्षिण कोरियाले पायो। सिउल सहरमा आयोजना गर्ने भनिएको यो प्रतियोगिता आर्थिक अभाव र सुरक्षाका कारण देखाउँदै एसियाली खेलकुद आयोजना गर्न नसक्ने भएपछि पुनः बैंककले नै 1970 को एसियाली खेलकुद आयोजना गर्यो। 18 राष्ट्र सहभागी यो संस्करणमा पनि 74 स्वर्ण, 47 रजत र 23 काँस्य पदक गरी कुल 144 पदक जित्दै जापान नै शीर्ष स्थानमा रह्यो। 1974मा सातौं संस्करण भने इरानको तेहरान सहरमा आयोजना भयो। 18 खेल समावेश यो संस्करणमा पनि जापान नै 75 स्वर्ण, 49 रजत र 51 काँस्य गरी कुल 175 पदक जित्दै शीर्ष स्थानमा रह्यो। सन् 1978मा थाइल्यान्डको बैंककमा आठौं संस्करण आयोजना भयो। 21 खेलमा 626 पदकका लागि प्रतिस्पर्धा भएको आठौं संस्करणमा पनि जापानले 70 स्वर्ण, 59 रजत र 49 काँस्य गरी कुल 178 पदक जित्दै शीर्ष स्थानमा रहन सफल भयो। त्यस्तै सन् 1982 को नौं संस्करण भारतको नयाँ दिल्ली सहरमा आयोजना भयो। 21 खेल समावेश यो संस्करणदेखि भने पदक तालिकामा चीनले जापानलाई उछिन्यो। यसअघिको आठौं संस्करणसम्म जापानले सर्वाधिक पदक जित्दै आएको थियो। यो संस्करणमा चीनले 61 स्वर्ण, 51 रजत र 41 काँस्य गरी कुल 153 पदक जित्दै तालिकाको शीर्ष स्थानमा रह्यो। सन् 1986मा दशौं संस्करण दक्षिण कोरियाले आयोजना गर्यो। सियोल सहरमा आयोजित यो प्रतियोगितामा कुल 878 पदकका लागि खेलाडीले प्रतिस्पर्धा गरेका थिए। यो संस्करणमा पनि चीन नै 94 स्वर्ण, 82 रजत र 46 काँस्य गरी जम्मा 222 पदक जित्दै पहिलो भयो। पदक तालिकाको शीर्ष स्थानमा रहँदै आएको चीनले एसियाली खेलकुदको आयोजना भने 1990मा मात्रै गर्न सक्यो। चीनको बेजिङमा भएको 11औं संस्करणको एसियाली खेलकुदमा 976 पदकका लागि प्रतिस्पर्धा भएको थियो। यस संस्करणमा पनि आयोजक चीनले 183 स्वर्ण, 107 रजत र 51 काँस्य गरी कुल 341 पदक जित्दै शीर्ष स्थान कायम राख्यो। एसियाली खेलकुदमा सर्वाधिक सफल राष्ट्र जापानको हिरोशिमा सहरले सन् 1994 को एसियाली खेलकुद आयोजना गर्ने अवसर पायो। 10,079 पदकका लागि 6,828 खेलाडीले प्रतिस्पर्धा गरेको यो संस्करणमा चीनले 126 स्वर्ण, 83 रजत र 57 काँस्य गरी कुल 266 पदक जित्दै शीर्ष स्थानमा रह्यो। त्यस्तै 1998 को 13औं संस्करण थाइल्याण्डको बैंकक सहरले आयोजना गर्यो। यो संस्करणमा पनि चीनले 129 स्वर्ण, 78 रजत र 67 काँस्य पदक जित्दै शीर्ष स्थान कायम राख्यो। सन् 2002 को एसियाली खेलकुद दक्षिण कोरियाको बुसान सहरले आयोजना गर्यो। 38 खेलका विभिन्न स्पर्धामा 1350 स्वर्णका लागि प्रतिस्पर्धा भएको यो संस्करणमा चीनले 150 स्वर्ण, 84 रजत र 74 काँस्य गरी कुल 308 पदक जित्दै शीर्ष स्थान नै कायम राख्यो। त्यस्तै कतारको दोहा सहरले पहिलो पटक सन् 2006 को 15औं संस्करणको एसियाली खेलकुद प्रतियोगिताको आयोजना गर्यो। यो संस्करणमा पनि चीनले 165 स्वर्ण, 88 रजत र 63 काँस्य पदक जित्दै शीर्ष स्थान कायम बनायो। 16औं संस्करण चीनको ग्वाङजाउ सहरमा नोभेम्बर 12 देखि 27 तारिकसम्म सञ्चालन भयो। 42 खेल समावेश गरिएको संस्करणमा 1577 पदकका लागि प्रतिस्पर्धा भयो। यो संस्करण पनि आयोजक चीनले 179 स्वर्ण, 119 रजत र 98 काँस्य गरी कुल 416 पदक जित्न सफल भयो। त्यस्तै सन् 2014 को 17औं एसियाली खेलकुद दक्षिण कोरियाको इन्चौनमा भयो। यो संस्करणमा चीनले 151 स्वर्ण, 109 रजत र 85 काँस्य गरी कुल 345 पदक जितेको थियो। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।
अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधानमन्त्रीबाट पछिल्लो राजनीतिक घटनाक्रमबारे पार्टीका नेताहरूलाई ब्रिफिङ। सरकारको काम कारबाहीबारे जनतामा प्रभावकारी सन्देश दिन नेताहरूलाई निर्देशन।
7 करोड चन्दा असुलेकाले विप्लवको पार्टीका प्रवक्ता पक्राउ गरेको प्रहरीको दावी। 5 दिन थुनामा राख्न अदालतको आदेश।
काठमाडौँको फोहोर व्यवस्थापन महानगरको टाउको दुखाइ बन्दै सिसडोलमा फोहोर थुप्रियो। टेकुमा राखिएको फोहोरले दुर्गन्ध फैलिएको भन्दै स्थानीय आन्दोलित।
इरान विरुद्ध अमेरिकाको थप नाकाबन्दी। इरानमा व्यवसाय गरिरहेका कम्पनीलाई अमेरिकामा व्यवसाय गर्न नदिने राष्ट्रपति ट्रम्पको घोषणा।
र नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप छनौट खेलको तयारी गर्दै ब्याटिङ प्रशिक्षणका लागि भारतीय प्रशिक्षक सिफारिस।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।